हिजोदेखि चर्चाको विषय बनिरहेको छ, नेपालमा बहुविवाह गर्न पाउने कानुन ल्याउन लागि रे। कानुन मन्त्रालयले यस किसिमको कानुनको ड्राफ्ट तयार गरेको र संसदमा पेश गर्न खोजेको छ भन्ने खबरहरू आइरहेका छन्। यहाँहरूलाई बहुविवाह गर्न पाउने कानुन बनाउनु हुन्छ कि हुँदैन भन्ने के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। बहुविवाह गर्न मिल्ने कानुन बनाउन खोज्नुभएकाहरूले महिलाको तर्फबाट यो व्याख्या गर्नुभएको देखियो। उहाँहरूका अनुसार विवाहित पुरुषले आफ्नो श्रीमती बाहेक अन्य महिलासँग शारीरिक सम्पर्क गरी बच्चा जन्मिन गएमा त्यस्तो बच्चाले अन्य बच्चा सरह पहिचान पाउने अहिलेकै कानुनमा त्यो व्यवस्था छ। तर ती विवाहित पुरुष र त्यो सन्तान जन्माउने महिला श्रीमान र श्रीमती चाहिँ नहुने अहिलेको कानुनको विद्यमान व्यवस्था रहेको छ। त्यही अवस्थामा संशोधन गरी ती व्यक्तिहरूलाई पति पत्नी कायम गर्न खोजेको र त्यस्तो सन्तान जन्माउने महिलाको विवाह गर्न पाउने अधिकारलाई सुरक्षित गरिएको तर्क उहाँहरूको रहेको छ। यो शर्तसहित कानुन संशोधन गर्न लागि भन्ने चर्चाहरू भइरहेका छन्। यस विषयमा सामाजिक सञ्जालमा सर्वत्र चर्चा भइरहेको छ। समर्थनभन्दा पनि विरोध नै बढी भइरहेको चाहिँ मैले देखेको छु। विवाहित परपुरुषसँगको सम्पर्कबाट बच्चा जन्माउने महिलाको तर्फबाट हेरेर मात्र कानुन संशोधन गरेर ठिक नहुन पनि सक्छ। यस कार्यले महिलाहरू अझै बढी घरेलु हिंसाको शिकार बन्न सक्ने देखिन्छ। यो अवस्था किन आउँछ त्यतातर्फ पनि ध्यान दिनुपर्ने चाहिँ हो। घरमा भएकी श्रीमतीसँग मन नमिले दुवैको सहमतिमा सम्बन्ध विच्छेद गर्न सकिने कानुन अहिले छँदैछ। सम्बन्ध विच्छेद भएमा महिला तथा पुरुष दुवैजनाले आफ्नो ढङ्गले विवाह गर्न पाउने कानुन त्यो अहिले नै छँदै नै छ। बहुविवाह गर्न नपाउने, गरिहालेमा जेल जानुपर्ने अहिलेको कानुन हुँदा घरमा श्रीमती हुँदाहुँदै अन्यत्र मन डुलाउँदै हिँड्ने, बाहिर र अन्य महिलासँग सम्बन्ध राखेर घरमा भएकी श्रीमतीलाई बेवास्ता गर्ने, घर व्यवहार बिगार्ने, श्रीमतीको भावनालाई सम्मान नगर्ने, बालबच्चाको बिजोग बनाउने पुरुषहरू हाम्रो समाजमा छन्। यो जेलै जाने कानुन हुँदा पनि यो किसिमका पुरुषहरू छन्। अनि त्यस्तै गर्नेलाई चाहिँ कानुनले संरक्षण गर्दै जाने हो भने के हुन्छ होला? आजको शिक्षित कहलिएको समाजले चाहेको कानुन यही होला त? यहाँ पुरुषको मात्र कुरा होइन, महिला पनि विकृत भएका छन्। आज विवाहित पुरुषलाई तपाईँकी श्रीमतीसँग डिभोर्स गरेर मसँग बिहे गर्नु न भन्ने महिलाहरू पनि छन्। यो कानुन तिनै महिलाको संरक्षण गर्ने लाइनबाट बनाउन खोजेको देखिन्छ। विवाहित श्रीमतीलाई घरेलु हिंसाको शिकार बनाई परस्त्रीसँग सम्बन्ध जोड्ने पुरुषको पनि कानुनले संरक्षण गर्ने गरी कानुन संशोधन गर्न खोजेको देखिन्छ। यसरी कानुन संशोधन गर्दा पुरुषहरूमा छाडापन बढ्ने त भइ नै हाल्यो। त्यसै गरी इमान्दार महिलाहरू घरेलु हिंसाको शिकार बन्नुपर्ने र खराब महिलाहरूको पक्षमा कानुन रहने प्रष्ट देखिएको छ। यदि यो जुन अहिले ड्राफ्ट तयार गरिएको छ यो संशोधन भएर यसलाई स्वीकृत भएर आयो, कानुन बनेर ऐन बनेर आयो भने यस्तै हुने चाहिँ देखिन्छ। यो विषय कानुन बनेर आइसकेको होइन, तयारी मात्र गरिएको हो। व्यवस्थापिका संसद र राष्ट्रिय सभाबाट स्वीकृत भएमा मात्र कानुन बन्ने हो। त्यसैले सांसदज्यूहरूले पनि यस विषयमा पक्कै सोच विचार गर्नुहुने नै छ होला। यसरी कुसंस्कारको रूपमा जरा गाडेको बहुविवाह प्रथालाई हटाउने कानुनलाई संशोधन गरेर फेरि बहुविवाह भित्र्याइन्छ भने यो सरकारले केही समयपछि सती प्रथा पनि भित्र्याउन बेर लाउन्न भन्ने आवाजहरू पनि उठिरहेका छन्। यहाँ दर्शकहरूलाई चाहिँ के लाग्छ यो विषयमा आफ्नो धारणा राख्न नभुल्नुहोला, कमेन्ट गर्दै जानुहोला। धन्यवाद।